नमस्ते साथीहरू, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। नम्बर 1 मा रहेको छ रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? बरदेव। राजा रणबहादुर शाहको हत्या सौतेनी भाइ शेरबहादुर शाहद्वारा कहिले गरिएको थियो? विक्रम सम्वत 1863 वैशाख 14 गते। शेरबहादुर शाहलाई तत्काल जङ्गबहादुरका बाबु लनर सिंह कुँवरले छप्काएका थिए। पहिलो विश्वयुद्धमा बेलायती सेनामा खटिएका र अङ्गभङ्ग भई फर्केका सैनिकलाई वार्षिक रूपमा निश्चित रकम दिने परम्परा कुन राणा प्रधानमन्त्रीले बसालेका हुन्? चन्द्र शमशेर। कुन राणा प्रधानमन्त्रीले सैनिक द्रव्य कोषको स्थापना गरी तोकिएको वर्ष सेवा पूरा गरेका जङ्गीतर्फका अफिसरहरूका लागि सैनिक द्रव्य कोषको व्यवस्था मिलाई नोकरी छुटेपछि एकमुष्ट रुपैयाँ पाउने व्यवस्था मिलाइएको थियो? जुद्ध शमशेर। नेपाल सरकार मन्त्री परिषदको कहिलेको निर्णयबाट कौशी तोसाखाना कार्यालयको नाम परिवर्तन गरी निवृत्त भरण व्यवस्था कार्यालय कायम गरिएको हो? विक्रम सम्वत 2069 साल श्रावण 12 गते। विक्रम सम्वत 1310 मा गएको भूकम्पमा परेर मर्ने मल्ल राजा को हुन्? अभय मल्ल। यिनी पहिलो मल्ल राजा अरि मल्लको छोरा थिए। कर्मचारीलाई निवृत्त भरण दिने प्रचलन विश्वमा सर्वप्रथम 1883 मा कुन देशबाट प्रारम्भ भएको हो? जर्मनीबाट। रोमन साम्राज्यका पहिलो सम्राट को हुन् जो 40 वर्ष लामो शासकका रूपमा रहेका थिए? अगस्टस। विश्वविख्यात योद्धा अलेक्जेन्डर the ग्रेटकी पत्नीको नाम के थियो? रोक्साना। सन् 1492 मा अमेरिका पत्ता लगाउने भौगोलिक वेत्ता क्रिस्टोफर कोलम्बसको जन्म कुन देशमा भएको थियो? इटाली। इटालीको गेनोआमामा अमेरिका पत्ता लगाउँदा उनी 41 वर्षका थिए। सर्वप्रथम राष्ट्रिय झण्डा प्रयोग गर्ने देश कुन हो? डेनमार्क। शनिबार नेपालले जस्तै बिदा दिने देश कुन हो? इजरायल। रबरको सडक कुन देशमा छ? फ्रान्समा। पृथ्वीको पहिलो मानिसलाई के नाम दिएको छ? रामापिथेकस। बाबुले लेख्न सुरु गरेर छोराले पूरा गरेको विश्व प्रसिद्ध कृति कुन हो? कादम्बरी। केन्द्रीय बैंक नभएको देश कुन हो? पानामा। भारतका सम्राट अशोकले लेखेको एउटा मात्र युद्ध कुन हो? कलिङ्गको युद्ध। विश्वका 7 आश्चर्य मध्ये डाइना देवीको मूर्ति बनाउने व्यक्ति को हुन्? क्रोमस। इतिहासको बत्ती भन्नाले कुन देशलाई बुझाउँछ? ग्रिस। गोल्डन गेट नामक उपन्यासका लेखिका को हुन्? गोल्डन गेट नामक उपन्यासका लेखिका सृजना शर्मा। सुदूरपश्चिममा कुसंस्कारका रूपमा रहेको छाउपडी प्रथामा आधारित कालो छाया उपन्यासका लेखिका को हुन्? अनुपमा जोशी। अनुपमा रोशी। अनुपमा रोशी। कालो छाया उपन्यासका लेखिका अनुपमा रोशी। नेपाल सरकारले 2070 सालको वरिष्ठ पत्रकार सम्मान जनही रु 2 लाख कतिजना वरिष्ठ पत्रकारलाई गरिएको थियो? 3 जनालाई। हरिहर विरह, शम्भु श्रेष्ठ, अर्जुन ज्ञवाली। बुद्ध धर्मका भिक्षु जीवनको सुरुवातलाई के भनिन्छ? बुद्ध धर्ममा भिक्षु जीवनको सुरुवातलाई के भनिन्छ? प्रवज्या। प्रवज्या। विश्वमा क्रिश्चियन धर्म मान्नेहरूको संख्या विश्वको कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ? 33.7%। 33.7%। एक अर्का भेट्दा सर्वप्रथम तिमीले खाना खायो भनेर सोध्ने प्रचलन कुन एसियाली मुलुकका नागरिकमा रहेको छ? चीनमा। एक सर्वेक्षण अनुसार चिनिया अर्थतन्त्र कहिले अमेरिकाको हाराहारीमा पुग्नेछ? 2025 मा। अर्थशास्त्रमा वस्तुको एकमात्र उत्पादन भएको अवस्थालाई मोनोपोली भनिन्छ भने कुनै पनि वस्तु एकमात्र खरिदार भएको अवस्थालाई के भनिन्छ? मोनोप्सनी। मोनोप्सनी। अर्थशास्त्रमा वस्तुको एकमात्र उत्पादन भएको अवस्थालाई मोनोपोली भनिन्छ भने कुनै पनि वस्तु एकमात्र खरिदार भएको अवस्थालाई चाहिँ मोनोप्सनी भनिन्छ। अर्थमन्त्री डाक्टर रामशरण महतले 2071 असार 29 गते सार्वजनिक गरेको आर्थिक वर्ष 2071-72 को बजेटमा कति प्रतिशतको आर्थिक वृद्धि गर्ने लक्ष्य किटान गरिएको छ? 6%। टेनिस जगतमा 17वटा ग्रान्ड स्ल्याम जितेर विश्वमा सर्वाधिक स्ल्याम जित्ने पुरुषमा स्विजरल्यान्डका रोजर फेडेरर विश्व नम्बर 1 को स्थानमा कति हप्ता बिताएर कीर्तिमान बनाएका हुन्? 302 हप्ता। दक्षिण अफ्रिका अलराउन्डर क्रिकेटर तथा विश्व उत्कृष्ट क्रिकेटर मानिने ज्याक कालिसले सबै खाले क्रिकेटबाट कहिले सन्यास लिए? सन् 2014 जुलाई 30मा। टाकिला कुन मुलुकको राष्ट्रिय पेय पदार्थ हो? मेक्सिको। वर्ल्ड कप 2015मा पहिलो शतक बनाउने खेलाडी को हुन्? Aaron Finch, Australia. नदीले कटान गरी ल्याएको माटो वा गिट्टीमा पाइने शुद्ध सुनको टुक्रा वा कणलाई के भनिन्छ? प्लासर। नील आर्मस्ट्रङको निधन कहिले भएको हो? 2012 अगस्त 25मा। लैङ्गिक विकास सूचकाङ्कका नेपाल विश्वको कतिौं स्थानमा रहेको छ? 98औं स्थानमा। लैङ्गिक विकास सूचकाङ्कमा नेपाल विश्वको 98औं स्थानमा रहेको छ। मल्लकालमा सैनिक अधिकारीलाई के भनिन्थ्यो? उभय। जटजटिन नाच कुन जातिमा प्रचलित छ? थारू। कुन जातिलाई कारभोटे भनिन्छ? लोमी। वाल्मीकि आश्रम कहाँ रहेको छ? नवलपरासी, नारायणी नदीको किनारमा। कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त। नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्झौता कहिले भयो? विक्रम सम्वत 2071 साल माघ 15 गते। मत्स्यपालनको विकास समुद्री राष्ट्रको आधार भन्ने नाराका साथ राजधानीमा दोस्रो राष्ट्रिय मत्स्य महोत्सव कहिले सम्पन्न भयो? विक्रम सम्वत 2071 माघ 16देखि 18सम्म। नेपालले सार्क सदस्य राष्ट्रभित्र कति सेवा व्यापार खुला गर्ने प्रतिबद्धता व्यक्त गरेको छ? 70। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तो हो, आखिर जल्ने त तिमी आफै हो भन्ने भनाइ कसको हो? गौतम बुद्ध। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइज्याकको आयोजनामा पहिलो आइज्यान सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2071 माघ 17देखि 18सम्म काठमाडौँमा भयो। दार्जिलिङमा नेपाली भाषाहरूको छुट्टै राज्य निर्माणका लागि सञ्चालित गोर्खाल्यान्ड आन्दोलनका नेता सुभाष घिसिङको निधन कहिले भयो? विक्रम सम्वत 2071 साल माघ 15 गते। दोस्रो काठमाडौँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2015 कहिले सुरु भएको छ? विक्रम सम्वत 2071 माघ 19देखि 23सम्म। मिस युनिभर्स 2014को उपाधि जित्ने युवती को हुन्? Pauline Mega. नेपालको हाल 2071 माघसम्म कति राष्ट्रसँग हवाई सम्झौता भएको छ? 36 राष्ट्र।